चैत्र २४ गते बिहिबार ११ वर्षअघि मुलुक तत्कालीन राजा ज्ञानेन्द्र शाह र राजसंस्था अन्त्यको नारासहित देशभर विशाल जनसागर उर्लिएको दिन। अहिले चैत्र २४ गते बिहिबारकै दिन पारेर काठमाडौँमा पूर्व राजा शाहले नाति हृदयेन्द्रको व्रतबन्धको भोज राखेको दिन पनि संयोगवश बिहिबार नै परेको छ। यो भोजमा सबैभन्दा आकर्षक दृश्य थियो जनताको माझबाट प्रमुख बन्नुभएकी राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राजा शाहको भेट। हुन त केही महिनाअघि राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरीको बिहेमा पूर्व राजा राष्ट्रपतिको निमन्त्रणामा शीतल निवास प्रवेश गर्नुभएको थियो, जसलाई केहीले निकै राम्रो मानेका थिए त कतिले यसलाई गलत समेत ठहराएका थिए। बिहिबार पुनः पूर्व राजाको विशेष निमन्त्रणामा राष्ट्रपति भण्डारी भोजमा सरिक हुनुभयो। पूर्व राजा शाह र राष्ट्रपति भण्डारीको झन्डै एक घण्टा लामो भेटघाटले समेत यो भनाइलाई पुष्टि गर्छ। तर ११ वर्ष पहिले आफू विरुद्ध सुरु भएको आन्दोलनकै दिन सबैलाई भोजमा बोलाएर पूर्व राजा शाहले त्यो इतिहासको समेत सबैलाई झल्को दिनुभएको छ। कुनै बेला राजाले देशको विकासमा तगारो बनेको, मधेसलाई अवहेलना गरेको दोष लगाउने दलका नेताहरूमध्ये धेरैको कार्यक्रममा उपस्थिति थियो। मधेस केन्द्रित दलका नेताहरूको पनि कार्यक्रममा उपस्थितिले पूर्व राजाप्रति दलका नेताहरूको सोच फेरिएको हो कि भन्ने भान पारेको थियो।
20 वर्ष अगाडि यो गर्न हामीलाई पनि अप्ठ्यारो लाग्थ्यो, असहजता लाग्थ्यो र राज परिवार र एउटा भारदारी समूहको उपल्लो तहको जुन पङ्क्ति हो त्यो चाहिँ अछुत जस्तो हामीहरूलाई पनि लाग्थ्यो र त्यसलाई अहिले हामी आफैले चाहिँ व्यक्तिगत रूपमा मैले आफैले पनि भनौँ न त्यसलाई चाहिँ सहज रूपमा लिएँ। त्यसकारण एउटा सांस्कृतिक आदान प्रदान र एक अर्काले मान्ने, किनभने राजा पनि नागरिकको तहमा आइसके, ती राजालाई किन चाहिँ एउटा हाउगुजी बनाउने।
संयोग, प्रयोजन वा एक सामान्य भोज जसले जसरी अर्थ लगाउन पनि सक्लान्, तर जसरी पूर्व राजाको समय समयमा आउने वक्तव्यले राजनीतिक दलहरूलाई झकझकाउने गर्छ, त्यसरी नै यो भोजले पनि अनुमान र आङ्कलनको खेतीलाई थप बढाएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।